प्रश्न नि, रबि लामिछानेलाई चाहिँ सहकारीको पैसा टेलिभिजनमा आएको छैन अथवा भनौँ गोर्खा मिडियामा आएको छैन भन्ने चाहिँ थाहा थिएन भनेर भन्दै गर्दाखेरि हस्ताक्षर गरेर सहकारीमा पैसा बुझाइएको, ब्याज बुझाइएको प्रमाण भेटियो भनेर अब तपाईँहरूले यो कसरी बाहिर आयो भन्दै गर्दा पनि कुरा त बाहिर आइसक्यो। अब यो प्रमाण नै बाहिर आइसके पछाडि पनि अझै केही छ भन्नुपर्ने तपाईँहरूको?
यहीँनिर मेरो प्रश्न यहाँलाई पनि, सार्वजनिक भएको प्रतिवेदन हुनुपर्ने प्रतिवेदन भनेको संसदीय छानबिन समितिको नेपाल सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट मिलेर सबै राजनीतिक दलहरूका माननीयज्यूहरू मिलेर बनाएको प्रतिवेदन र नेपाल सरकारको त्यो सम्पूर्ण शक्ति उपयोग गरेर बनाएको प्रतिवेदनको छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा यो कुरा देखिएको छैन। अब अहिले जुन छानबिन प्रक्रिया भएको छ, मलाई टुङ्ग्याउन दिनुहोस्, जुन छानबिन प्रक्रिया भएको छ यो भनेको त उहाँले प्रमाणको रूपमा सङ्कलन गरेर अदालतमा बुझाउनु पर्ने मुद्दाको लागि प्रमाण हो नि त।
होइन, हिजो भेटिएन, अहिले भेटियो।
उहाँहरूले सम्मानित अदालतमा बुझाउन सक्ने कुनै पनि प्रमाण तयार पार्न सक्नु भएको छैन र अहिलेसम्म मुद्दा दायर गर्न सक्नु भएको छैन। र एउटा व्यक्तिलाई, एउटा पार्टीको एउटा व्यक्तिलाई यो पुस्ताका साथीहरू जो राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ भनेर जो प्रयास गरेर यो पुस्ताका साथीहरू राजनीतिमा आउनुभएको छ र यो पुस्ताको राजनीतिक अभियानलाई सशक्त रूपमा अगाडि बढाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि उहाँले जुन जुन हत्कण्डा अपनाइराख्नु भएको छ, यो हत्कण्डा मध्येको एउटा प्रोपोगान्डा हो यो, हामी यसरी भन्छौँ उहाँहरूलाई। र यो प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि उहाँहरूले सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटामाथि अर्को र अर्कोमाथि अर्को थुप्रै थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कस्टडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न। र मुद्दा दायर गर्नको लागि तयार पार्नुपर्ने प्रमाणहरू सम्मानित अदालतमा बुझाउनको लागि तयारी गर्नुको सट्टामा मिडियाबाजी गर्नुहुन्छ भने यो प्रश्नको जवाफ खोज्ने कि नखोज्ने?
अनि मेरो प्रश्न नि, भेटिएको तथ्यको बारेमा के छ तपाईँहरूको भनाइ भन्न खोजेको?
र उहाँले राखेको कुरा यदि त्यो प्रमाण हो र साँच्चै उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने त उहाँहरूको कस्टडीमा हुनुहुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति। उहाँहरूले सम्मानित अदालतमा मुद्दा दायर गर्ने अब त्यो प्रमाणको आधारमा र प्रमाणित गरेर कारवाही गर्ने हो नि होइन र अतिरञ्जित गर्ने हो र? मेरो प्रश्न यहाँहरूलाई पनि।
होइन, प्रमाणको विषयमा चाहिँ के छ भन्न खोजेको के?
र त यो तपाईँलाई मेरो अझै पनि मैले यहाँलाई सोधेँ
अब रबि लामिछाने निर्दोष निर्दोष भन्दै गर्दाखेरि उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ, अब पनि तपाईँहरूले निर्दोष नै भन्नुहुन्छ त?
र त यो प्रमाण हो भने र यो प्रमाण हो भने यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यो बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मानित अदालतमा त्यही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित गरेर कारवाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु उहाँलाई, त्यो अधिकार कुन कानुन टेकेर यो अतिरञ्जित गर्ने अधिकार दियो र मिडियामा यसरी प्रस्तुत हुने अधिकार दियो, एउटा प्रश्न। र साँच्चै यो प्रमाण हो भने त्यो प्रमाण प्रस्तुत गरेर सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दा दायर गरेर कारवाहीको प्रक्रियामा जानुहोस् र कारवाही भोग्न तयार छु भनेर सम्मानित सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ, यो यहाँलाई जानकारी छ नि त। त्यसकारण यस्ता अतिरञ्जित गराउने कुराहरूबाट टाढा रहिदिन र भ्रममा नपर्दिन म पुनः आग्रह गर्दछु।
अर्को कुरा तपाईँले हिजोको मेरो फेसबुक स्टेटसमा पनि हेर्नुभयो होला कि कुनै पनि चेक साइन गर्दै गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनोटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के थियो भनेर। जस्तै व्यवस्थापकीय प्रक्रियामा के हुन्छ भने निड अफ पेमेन्टको प्रोसेस के हो त, निड अफ पेमेन्ट कहाँबाट सुरु भयो, त्यसको टिप्पणी जुन हामी भन्छौँ सरकारी कामकाजमा, यता भाउचरहरू आउँछ त्यो कुराहरू। र गणेशजीले भन्नुभएको जस्तै यो कुरा अदालतमा छलफल भइरहेको कुरालाई मानौ अदालत मैले नै चलाएको छु भनेर त्यसको एउटा भाष्य सृजना गर्न सक्ने प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हामी त चुप लाएर बसेको छौँ अदालतको प्रक्रियालाई सम्मान गरेर, होइन? त्यो भइराखेको छ प्रक्रिया, अनि बिचबिचमा सूचना लिक गरेर। अर्को कुरा तपाईँले सोध्नु भएको कुरा चाहिँ कानुनभन्दा पनि पोलिटिकल कुरा हो। पोलिटिकली उहाँले मलाई थाहा थिएन, मलाई थाहा छैन भनिरहनु भएको थियो। हामीले पनि उहाँ आफै उपस्थित भएर कतै पनि रकम लिनुभएको छैन भन्ने कुरा त छानबिन समितिले नै भनिसक्यो, त्यो एउटा पाटो सकिसक्यो। अब अनुसन्धान र छानबिन फरक कुरा हुन्छ। छानबिन संसदीय विशेष छानबिन समितिले गर्यो, त्यसमा उहाँले आफ्नो अभिव्यक्ति 9 घन्टा लामो बयानमा यो कुराहरू भनिसक्नुभयो। त्यसमा कुनै पनि आएन। 449 पेज नम्बरमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ यसको स्पष्टता पनि लेखिएको छ। अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ।
त्यसको सपोर्टिङ डकुमेन्ट के थियो होइन? त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुल्या छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिरे हो, ब्याजै पठाएको भन्यो भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि, त्यसको भाउचर, त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ 2 लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै केही माइन्युट भएको थियो होला, त्यो डकुमेन्ट्स त केही पनि आएको छैन। अब यसमा मेरो दाबी त ल त्यो चाहिँ डिपोजिट गर्नलाई पठाएको थियो भनेपछि अब के भन्नुहुन्छ, त्यसको त कुनै आधार छैन, त्यो पनि त दाबी गर्न सकिन्छ। त्यसैले अहिले यसमा हामीले डिबेट गरेर अतिरञ्जित गरेर यो आवश्यक नै छैन, त्यो अदालतमा जान्छ यो कुरा। यत्रो दिन त भइसक्यो, अब हामीसँग 90 दिनको दायरा पुग्नको लागि 15-16 दिन बाँकी छ, 20 दिन बाँकी छ। अनि अदालतलाई विश्वास गरेन भनेर हामीलाई अदालतको अवहेलना गर्यो भन्ने, सडकमा आएर उग्र भयो भन्ने, तर अदालतले निष्पक्ष निर्णय गर्ने छ भनेर तिनीहरू चाहिँ किन कुर्न सक्दैनन्? उनीहरू चाहिँ किन बेचैन भइरहेछन् कि के गरेर अदालतले छोड्दैला कि बाघ बाहिर आएर स्यालहरूलाई लखेट्ला कि भनेर। हामी त ढुक्क भएर बस्दैछौँ, अदालतले निर्णय गर्नेछ, कानुन मान्नेछौँ भनेर। नेपालको मिडियाले चाहिँ कानुन मान्न किन उहाँहरूलाई अप्ठ्यारो भइराखेको? त्यसैले गर्दा त्यो तर्क उहाँले चेक चाहिँ इन्स्टलमेन्ट दिएको भने मेरो तर्क होइन डिपोजिट दिएको, अब यसलाई तपाईँ झुटो भन्नुहोस्, अरू विवरण छ छैन नि। त्यसैले यो तर्क गर्दै जाने हो भने त हामी पनि गर्न सक्छौँ, त्यो हो। त्यसमा त्यसैले गर्दा यस्तै कुराहरू, यस्तै तर्क वितर्कहरू, यस्तै विवादहरू धेरै नआओस् बाहिर भनेर नै हामी चुप लाएर बसेको। तर केही पनि बोलेन यिनीहरू, यो सबै पत्याएर बसिदियो वा मानेर बसिदियो वा कुनै फ्रन्ट पेजमा आएको कुरामा चाहिँ यिनीहरू दबेर बसिदियो होइन है भनेर हामी मानिरहेछौँ, हामी कुरा बुझिराखेको छौँ, हाम्रो जवाफहरू पनि छ, यो यसरी गरिँदैछ भनेर हामीलाई थाहा पनि छ, हामीलाई जानकारी पनि छ, कसले गर्दैछ, कुन स्वार्थमा गर्दैछ भनेर। बिहान सभापतिजीसँग कुरा हुँदै गर्दाखेरि उहाँलाई एउटा दुईवटा फोन कलहरू गर्न दिन्छ, उहाँले अब म प्रवक्ता भएकोले गर्दा नियमित सम्पर्कमा म हुनुपर्छ, एडिटोरियल लाइन तपाईँहरूको जस्तै हाम्रो पोलिटिकल लाइन हुन्छ, त्यसैले गर्दाखेरि अनि मलाई त यो थुनाभित्र राखेर अनि त्यो बारको स्पेसबाट बिचबिचबाट भाला हाने जस्तै गरिरहेछन्, कहिले एउटाले हान्छ, अब त्यो नामहरू लिँदाखेरि लोकतन्त्रमा हमला होला फेरि होइन। त्यसैले कुन चाहिँ भाला आउँछ र भालाको त्यसमा कुन कुन ब्रान्ड हुन्छ तपाईँ आफै बुझ्नुहोस्, कुन कुन मान्छेको अनुहार हुन्छ त्यो आफै सम्झिनुहोस्। त्यसरी पाइँदैन नि। हामी चुप लाएर यहाँको नागरिक समाजले भन्नुभयो, बुद्धिजीवीहरूले भन्नुभयो, लोकतन्त्रमा विश्वास गर्नेले भन्नुभयो, कानुनी व्यवसायीहरूले भन्नुभयो कि तपाईँहरू सडकमा आएर त्यसरी नगरिदिनुहोस्, हामी चुप लाएर बस्यौँ, ल ठिक छ, हामी तपाईँहरूको कुरा मान्छौँ भन्नुभयो। अनि अर्कोलाई चाहिँ पुरै आपत परिरहेछ त्यहाँ। त्यसैले गर्दाखेरि हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीला बल्लभ अधिकारीमाथि कानुनी कारवाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो। त्यसैले गर्दाखेरि तर पनि हामी अदालतलाई विश्वास गर्छौँ, सम्मान गर्छौँ र अदालतमा भएका व्यक्तिहरूलाई यो अनुरोध गर्छौँ कि तपाईँको राजनीतिक पृष्ठभूमि बिर्सेर कानुनी अभ्यास गरिदिनुहोस्, न्यायको अभ्यास गरिदिनुहोस् भनेर भन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो भन्ने कुराहरू यी नै हुन्। केही कुराहरू तपाईँहरूलाई सुनाउनु थियो, केही कुराहरू हिजो लेखिसक्यौँ, केही कुराहरू अहिले भनिसक्यौँ र नियमित रूपमा भनिरहन्छौँ। उपनिर्वाचनमा लागेको छौँ। उपनिर्वाचनमा हामीले दिएको 27वटा ठाउँको उम्मेदवारीमा केही ठाउँहरूमा हामी एकदमै उत्साहजनक अवस्थामा छौँ। हो, केही ठाउँमा स्वाभाविक रूपमा राजनीतिक दल 100% सफल हुँदैन, कुनै ठाउँमा हाम्रो लागि सबक छ, कुनै ठाउँमा हामी सिक्दैछौँ, सङ्गठन बनाउन बाँकी छ, यही यात्रामा छौँ। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धन्यवाद।
मैले त्यो अन्तिम प्रश्न, जुन हिसाबले अहिले पछिल्लो समय कम्बोडियाको विषय लिएर प्रधानमन्त्रीमाथि प्रश्न उठ्दै गर्दा कुनै पनि विपक्षी शक्तिहरू बोलेनन्, भनेर एक किसिमको जनताबाट आरोप लागेको छ। किन प्रतिपक्ष दलहरूले यो विषयमा बोल्न चाहिरहेका छैनन्?
अर्को प्रतिपक्ष दलले के बोल्छन् के बोल्दैनन् हामी सबैजनाको जिम्मा लिँदैनौँ, हामी राजनीतिक रूपमा उहाँहरूको जिम्मेवारी लिँदैनौँ।
प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ।
तर हाम्रो योभन्दा अगाडिको बैठकमा हामीले केन्द्रीय समितिको बैठक पश्चात आएको प्रेस विज्ञप्तिको अन्तिम बुँदामा नै लेखेको छौँ यो कुरा कि यसमा छानबिन हुनुपर्छ भनेर। हामीले प्रतिपक्षले माग्ने छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन? यो नयाँ आएको दल नयाँ पुस्तालाई मात्र छानबिन गर्ने र उ गर्ने होइन। खोइ त यदि लोकतन्त्र कानुनी शासन सबै मान्ने त्यही पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाइदिएको कि छानबिन चाहिँ हुनुपर्छ है भनेर। हामीलाई शङ्का दुईवटा छ, शङ्का भन्दैछौँ, दाबी होइन यो, कि त व्यक्तिगत कसैको लगानी हो, दुर्गा प्रसाईजीले भन्नुभएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै लगानी हो कि, वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि, किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनु भएको कुरा त प्रमाणित भइसक्यो, होइन? टङ्क दाहालजीको भिडियोले पनि धेरै कुरा भनिसक्यो। त्यसैले गर्दाखेरि अब यति प्रश्नहरू उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग पखाल्नको लागि त आफै तत्पर हुनुपर्ने हो नि। यो दाग चुनावसम्म नजाओस्, यो दाग त्यसपछि पनि नरहोस्, हामी पखालेर बस्छौँ।